सन्दीपलाई कुनै पनि हालतमा काहीँ पनि कसै पनि यिनीहरूले करोड खालान्, सन्दीपलाई जाक्नेमै छन् यिनीहरू। ल माइती नेपालमा आजभन्दा 5-6 वर्ष अगाडि माइती नेपालले केटी सप्लाई गर्छ भनेर प्रश्न आएर बजारमा त्यत्रो हल्ला आउँदाखेरि चाहिँ नि यिनीहरू कहाँ थिए?
होइन, हल्ला त के आउँछ के आउँछ त्यो कुरामा
तपाईँले एउटा कुरो सुन्नु, माइती नेपाल जुन संस्था छ नेपालको, यो संस्था सबै चेलीबेटी मार्ने संस्था होला। पुलिस किन बसेको, प्रशासन किन बसेको? अब अनुराधा कोइरालाले सबै माइती नेपालले गर्ने रहेछ नि त। अनि पुलिस प्रशासन ठुलो कि पुलिस सङ्गठन ठुलो कि अनुराधा कोइराला ठुलो भनेको मलाई त्यो भनिदिनु न। जे पनि भन्ने पैसा आउँछ भन्दैमा। मलाई संविधान कानुनसँग विश्वास छ, तर जसले संविधान र कानुन बसेर म निर्णय गर्छु भन्छ नि तिनीहरूसँग मलाई विश्वास छैन। यिनीहरूलाई पैसा भए पुग्छ। हामीले जन्मेको बालबच्चा हाम्रो घरमा सुरक्षित छैन भने पुलिस प्रशासनमा छ, हामी कहाँ जान्छौँ? अहिले तपाईँलाई कुनै आपद पऱ्यो भने तपाईँ एक सयमा फोन गर्नुहुन्छ कि अनुराधा कोइराला कहाँ छ, नेपाल के अरे माइती नेपाल कहाँ छ भनेर सोध्नुहुन्छ? भन्नु त।
होइन।
पाप भनेको धुरीबाट कराउँछ, पैसा होला, यिनीहरूको पावर होला, मलाई नि गाली गर्लान्। अहिले मैले भूतपूर्व प्रधानमन्त्रीको कुरा गरेँ, माइती नेपालको कुरा गरेँ, अनुराधा कोइरालाको कुरा गरेँ, तर एउटा कुरो मान्नुहोस्, यिनीहरूले मैले अघि भनिहालेँ, सन्दीपलाई कुनै पनि हालतमा राष्ट्र नै विपक्ष, यिनीहरूले कुनै पनि हालतमा जाग्छन्, वकिलसम्म बिक्छन्, यिनीहरूले किनिसके। ल अब तपाईँ एक हप्तापछि हेर्नु होला, कोही वकिल कोही मान्छे कोही पनि सन्दीपको बारेमा बोल्दैन। माइती नेपाल भनेको दलाल, त्यो होस्टेलवाला पनि दलाल, होटलवाला पनि दलाल, माइती नेपाल पनि दलाल। माइती नेपालले अहिले जो त्यो चेली त्यो नाबालिका भेट्नु दिएन भन्नुभयो नि, त्यहाँ बस्ने प्रत्येक चेलीबेटीलाई तपाईँले भेटेर प्रश्न सोध्नुहोस्, तिनीहरू छ नि दिनै पछि रोएर रगतको आँसु रोएर जीवन बिताइरहेछन्। जति सक्दो सन्दीपलाई खाने हो यिनीहरूले।
ओके,
वकिल सोकिल सब मिलिसक्यो, तपाईँ बुझ्नु होला, यिनीहरूको बिचमा झगडा भइसक्यो, अस्ति पैसाकै लेनदेनमा कुरा मिलेन, झगडा भइसकेको छ। अब तपाईँ कुनै पनि यिनीहरूको अहिले सन्दीप केस लड्ने वकिललाई भेट्नु होला, कसले बोल्दैनन्, बुझ्नु भएन? अहिले तपाईँको चाहिँ पुलिस प्रशासनलाई कोही पनि हुन्न। सन्दीपको विषयमा अहिले आयो नि दुई चार दिन मान्छेले बोल्ने हो, मैले दुई चार दिन बोल्ने हो, तर सन्दीपलाई सकेसम्म 99% यिनीहरूको जाग्ने धारणा हो, यिनीहरू जाग्छन् सन्दीप जस्तो। र हामी अरू आउने युवाहरूलाई म के भन्छु भने नेपालमा जन्मिनु स्वर्ग हो, हामी भाग्यमानी हो, तर नेपाललाई चलाउने यी कुहिएका, मै जस्तो पढे लेखेका बुद्धिजीवी भन्ने यी कुहिएका, यी खतम, यी भ्रष्ट मान्छेहरूले गर्दाखेरि हाम्रो भविष्य खतम पार्ने भए।
उहाँले केही समय अगाडिको अन्तर्वार्तामा यदि सन्दीप लामिछानेको लागि आन्दोलन गर्नु परे पनि म तयार छु, म चाहिँ सडकमै आउँछु भन्नुभएको थियो। तर हिजो माइती घर माइती नेपालमा भएको कार्यक्रममा चाहिँ उहाँको नाकमुखै देखिएन र अहिले जसरी उहाँ मिडियामा बोल्नुहुन्छ त्यसरी चाहिँ उहाँले व्यवहारमा चाहिँ लागू गर्न सक्नु भएन भन्ने आम सबैको बुझाइ छ। यही विषयमा कुराकानी गर्छौँ र अहिले सन्दीप लामिछानेको विषयमा विकास भएका विभिन्न घटनाक्रमहरूलाई पनि केलाउने प्रयास गर्नेछौँ। अब म कुराकानी सुरु गर्छु। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
अब तपाईँले अस्ति म सन्दीपको लागि पुरै सडकमा जान्छु, आन्दोलन गर्नु पर्यो भने पनि म चाहिँ रेडी छु भन्नुभएको थियो। हिजो माइती नेपालमा त तपाईँको न नाक देखियो न मुख देखियो,
हिजो माइती नेपालमा को गए?
अभियन्ताहरू सबै जानुभयो, नायक जयकिशन बस्नेत जानुभयो।
सुन्नु सुन्नु, को होइन अभियन्ता को? मलाई एउटा कुरो भनिदिनु के, मैले भनेको जयकिशन अभियन्ता।
हजुर, होइन उहाँ नायक हुनुहुन्छ,
सुन्नु सुन्नु, मैले भनेको कतिजना गए? 10जना गए?
15 जना
हो 15जना। 15जना।
अभियन्ता मात्रै 15 जना, अरू त धेरै हुनुहुन्थ्यो।
सुन्नु सुन्नु, हे तेरि सर, मैले तपाईँ भिडियो सिडियो सबै हेरेको छु होइन, ती 15जना भन्दा त्यहाँ कोही पनि थिएनन्।
त्यहाँ भिड देख्नु भएन तपाईँले? हजुर, धेरै हुनुहुन्थ्यो, झन्डै 200 जनाको हाराहारीमा मान्छेहरू हुनुहुन्थ्यो।
200जना त मिडिया हुनुहुन्थ्यो, 200जना त मिडिया हुनुहुन्थ्यो हो।
होइन होइन, मिडिया त 30 जना मात्रै हुनुहुन्थ्यो।
अनि मैले तपाईँलाई भनेको को मान्छे कुन एजेन्डा उठाएर हिँडिरहेछ, बुझ्नु भएन?
हजुर, जे भए पनि एजेन्डा त सही थियो नि, होइन?
सुन्नु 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 सुन्नु, हे तेरि एजेन्डा सही हो, मैले तपाईँलाई भनिनँ। को मान्छे गइरहेछ, के को लागि गइरहेछ?
हजुर, होइन होइन, व्यक्ति ठुलो कुरा होइन, व्यक्ति ठुलो कुरै भएन नि।
सुन्नु सुन्नु सुन्नु, के को लागि गइरहेछ? सन्दीपको लागि गयो कि दुई चारजना मान्छेको भ्युज पाउँछु भनेर गयो कि डोनेसनको लागि गयो भन्ने मेरो कुरा के।
हजुर,
र अर्को कुरा, सन्दीपको चाहिँ नि सन्दीपको पछाडि पुरै राष्ट्र लागेको छ। त्यस्तो मान्छे गएर त्यहाँ झुन्डा गएर हैसियत औकात पुग्छ?
औकातको कुरै भएन, एउटा दबाब दिने कार्यक्रम त जायज हो नि, होइन?
ए सर, दबाब दिन त मैले बारम्बार पहिले भने हथकडी नलाउनु होला, सन्दीपलाई यो भयो, सन्दीपलाई फसाइयो, हामीले बारम्बार बोलेको हो नि त।
हजुर,
एउटा सुन्नु सुन्नु सर, सुन्नु सर, सुन्नु, तपाईँलाई म एउटा कुरो भनिदिन्छु, सरी यो माइकमा छु, प्लानिङ हुनुपर्छ, बुझ्नु भएन?
बोलेर मात्रै भएन, व्यवहारमा त्यो ठाउँमै गएर भन्नु पर्यो सर। हजुर
सन्दीपको विषयमा एजेन्डा लिएर जाने खास सबै कुरा गर्ने भए सन्दीपको विषयमा अहिले तपाईँको 2000 मान्छे उत्रिन तयार छन् रोडमा।
हजुर,
उनीहरू व्यक्तिगत गएर उनीहरू आफू आफू प्लानिङ गरेर गएर उनीहरू सन्दीपको लागि गएकै होइन।
के को लागि गएको?
उत्तिकै नाम चल्न पऱ्यो, हामी यहाँ उभियौँ भन्न पऱ्यो, अनि दुई चारजनाले भ्युज हेर्न पऱ्यो, अनि त्यो सहयोग गर्नु पऱ्यो, सहयोग माग्नु पऱ्यो भने सहयोग उठाउनु गयो।
होइन, यो त गम्भीर आरोप हो नि, तपाईँले जो भन्दै हुनुहुन्छ नि।
कस्तो गम्भीर आरोप भनेको तपाईँको पलको विषयमा मैले के भनेको थिएँ यही विषयमा, पलकै बहिनीले कि दिदीले बोल्नु भएको छ कि पैसा उठाउने काम नगर्नु होला।
हजुर, अनि सन्दीपको केसमा कसले पैसा उठायो त?
सुन्नु सुन्नु सुन्नु, मैले भनेको पैसा उठाउने काम नगर्नु होला, भन्नुको मतलब के भन्दाखेरि पैसा उठाएर खाने अभियान एउटा सुरु भइसकेको थियो, त्यो बन्द भयो। बन्द हुँदा गर्दाखेरि तपाईँले अभिन्दा भनेको दुई चारजनाले के अरे पलको बहिनीलाई नि कुट्छु, दुनियाँ गर्छु, हामी पैसा उठाउँछौँ भनेर के अरे पलको चाहिँ नि के अरे पल छुट्नलाई 50 लाख चाहियो, धरौटी यति लाख चाहियो भनेर बोल्ने यही खेमा होइन।
त्यो मलाई थाहा भएन, तर हिजो जसरी त्यहाँ तपाईँलाई देखिएन नि, धेरैजनाले तपाईँलाई खोजे।
सुन्नु सुन्नु, ए तपाईँलाई थाहा, सुन्नु सुन्नु, हेर सर म भन्छु, आम पब्लिकलाई थाहा छ नि त, के अरे पल शाहलाई 50 लाख चाहियो अरे धरौटी राख्न भन्ने यही खेमा होइन।
खै मलाई थाहा भएन।
सुन्नु सुन्नु, मैले भनेको यस्तो झुन्ड गरेर एजेन्डा गरेर पैसा कमाउने काम नगर। र अर्को कुरा,
त्यसो भए त्यो झुन्ड के पैसा कमाउनलाई थियो?
नत्र किन गएको आम जनता? खोइ आम जनता मलाई एकजना देखाइदिनु त।
त्यहाँ चाहिँ जाहेरीकर्तालाई पीडित बनाइयो, बन्धक बनाइयो, त्यही भएर त्यो वास्तविकता पत्ता लगाउन गइयो।
सुन्नु, म तपाईँलाई भन्छु, सुन्नु, म तपाईँलाई त्यहाँ भनौँ, म नाम सरस्वती भन्छु है, तारा बराल, सुन्नु है, शर्मिला वाइबा, जयकिशन बस्नेत, हाम्रा वकिल के अरे नाम बिर्सेँ मैले, यज्ञमान नेउपाने, अनि हेडलाइन नेपालको हाम्रो सञ्जीव दाई, यी सबैजनाहरू जानुभयो।
हजुर हजुर हजुर, यज्ञमान न्यौपाने।
तर त्यसको पछाडि जनता को छ त? खोइ
जनता देख्नु भएन त्यति धेरै,
कहाँ देखेँ मैले? मिडिया र फोटोभन्दा केही पनि देखिनँ।
उनी जनता होइनन् अनि के हो त?
को हो तिनीहरू? जनता हुन्? तिनीहरू केही पनि होइनन्। तिनीहरू कसरी पब्लिसिटी गरौँ, कसरी के गरौँ, कसरी पावर लाउँ, दुनियाँ गरौँ। तपाईँलाई मैले एउटा कुरो भनेको यथार्थमा तपाईँ बुझ्नु होला, यहाँ मान्छेले भित्री कुरा बुझेन, बुझ्नु है, यहाँ धेरै काण्डहरू छन्। तपाईँलाई म भनिदिन्छु, राज्य नै सन्दीपको विपक्ष छ भनेपछि
यो त यो मुद्दा नै त्यस्तो हो कि राज्य विपक्षी हुन्छ भने कस्तो कुरा?
हो, मैले तपाईँलाई भने राज्य, तपाईँलाई एउटा कुरो भनिदिन्छु म, माइती नेपाल, तपाईँहरूले हिजो नै न्युज निकाल्नुभयो, सबैजनाले पनि माइती नेपालमै तपाईँहरू जानुभयो होला नि होइन?
हजुर,
तपाईँले माइती नेपालको कुरा गर्दै हुनुहुन्छ नि त, हो कि नै? माइती नेपालमा आजभन्दा 5-6 वर्ष अगाडि माइती नेपालले केटी सप्लाई गर्छ भनेर प्रश्न आएर बजारमा त्यत्रो हल्ला आउँदाखेरि चाहिँ नि यिनीहरू कहाँ थिए?
होइन, हल्ला त के आउँछ के आउँछ त्यो कुरा
तपाईँलाई एउटा कुरो सुन्नु, माइती नेपाल जुन संस्था छ नेपालको, यो संस्था सबै चेलीबेटी मार्ने संस्था होला।
यस्तो वाहियात कुरा नगर्नु कि मार्ने होइन बचाउने चाहिँ हो, ल्याउने चाहिँ हो, चेलीबेटी बेचबिखन रोक्ने चाहिँ हो।
कस्तो वाहियात भनेको, कसरी बचायो भनेको? सर मैले एउटा ढुवानी भन्ने फिल्म गरेको थिएँ, माइती नेपालकै हाम्रो अनुराधा कोइराला चाहिँ नि ढुवानी फिल्मको चाहिँ नि के अरे चेलीबेटी सम्बन्धी रहेछ भनेर हाम्रो कार्यक्रममा आउनुभयो, कार र्याली पनि भयो होइन। त्यसको चाहिँ एक दुई वर्षपछि चाहिँ नि माइती नेपालबाट केटी सप्लाई हुन्छ भन्ने कुरा भयो होइन। तपाईँलाई एउटा कुरा मान्नु, जो जो मान्छेहरू माइती नेपालमा आबद्ध हुनुहुन्छ उनीहरूको फ्यामिली, उनीहरूको चेलीबेटी सबैलाई सोध्नु, माइती नेपालले के गरेछ त?
माइती नेपालले विदेशमा बेचेका चेलीहरूलाई उद्धार गरेर ल्याउँछ, धेरैजनालाई संरक्षणमा राख्छ।
सुन्नु, ए सर, ए सर, ए सर, ए सर, सर म तपाईँलाई भन्नु, विदेशमा पनि भएको ल्याउँदो रहेछ नि त, बेचेको चेलीबेटी ल्याउँदो रहेछ नि त।
तपाईँ जस्तो नायक भएको मान्छेले यस्तो सङ्गीन आरोप लगाउनु मिल्छ भने? हजुर हजुर,
अनि यहीँ भएको चेलीबेटी राज्यले स्वतन्त्र रूपमा चाहिँ के अरे कानुनी हिसाबमा गइसकेपछि त कानुनमा जानुपर्छ है, पुलिस प्रशासनमा बस्नुपर्छ है भन्ने मान्छेलाई माइती नेपालले ल्याएर किन पालेको?
त्यो त संरक्षणमा राख्यो, प्रहरीको आग्रहमा, प्रहरीले चिठी लेख्यो माइती नेपाललाई अनि राख्यो।
ए सर, ए सर, सर प्रत्येक चेलीबेटी त्यसपछि सबै माइती नेपालमा राखौँ नि त, चेलीबेटी संरक्षण रहन्छ नि त। हाम्रो घरमा दिदीबहिनी नराखौँ होइन, आमा बुवा नराखौँ।
त्यो बेला त केस पर्नु पर्यो।
ए सर मैले केस पर्ने मात्रै भनेको, यो यति मैले अस्ति नै तपाईँलाई भनेको थिएँ नि, अन्तर्राष्ट्रिय सञ्जाल लागेको छ। अहिले मान्छेले भन्छन् नि सन्दीपको वकिलहरू बिकिसके, क्लियर हुनु होला।
यस्तो हावा कुरा नगर्नु कि सर।
ए सर मैले पलको विषयमा भनेको थिएँ, पललाई नै मैले भनेको थिएँ, के भनेको थिएँ मैले त्यही बेला भनेको थिएँ, पललाई यसरी यसरी फसाइसकेपछि पल निस्किन गाह्रो छ है भनेको थिएँ।
हजुर,
प्रमाण अनुसार सबै अनुसार पल निर्दोष हो, निस्केन। बुझ्नु, कतिजना वकिलहरू पलको विषयमा कुद्छु भन्न गए, पैसा पाएन होला, छोड्यो होला। सुन्नु, यही पलको सन्दीपकै विषयमा वकिल वकिलको झगडा भएर यो माइती नेपाल सम्पूर्ण सरकार लागेको जम्मै लाग्यो, यिनीहरू भोलि बिक्छन्। सन्दिप एउटै मात्रै राजनीतिक पार्टीको कुनै पनि व्यक्तिले बोलिदियो, अडान लिइदियो भने सन्दिप निस्किन्छ, नत्र सन्दीपलाई झाक्छन्। ल त्यो व्यक्तिमा त अब जो पनि पर्न सक्यो।
को व्यक्ति हो त्यो?
तपाईँलाई मैले भनिदिउँ एउटा कुरो हो, गाली गर्नु होला, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली होइन, निर्मला पन्तको हत्याकाण्ड हुँदाखेरि चाहिँ दिदीबहिनी त्यो बल बहिनीहरूको चाहिँ नाम आउँदाखेरि घरबाट चाहिँ निर्मला पन्त हरायो भन्दाखेरि चाहिँ केपी शर्माको ओलीको काखमा बसेर फोटो खिचेको फोटो त सार्वजनिक भयो नि, भएन?
हजुर,
भयो नि त, हो कि होइन?
त्यो त मान्छेले कसले कसलाई भेट्छ त्यसलाई चाहिँ त्यो सन्दर्भमा जोड्ने होइन नि सर।
ए सर मैले भनेको सुन्नु, यो विषयवस्तुमा केपी शर्मा ओलीले अडान लिनुभयो, यथार्थमा आउनु भएन, सबै बलात्कारी पनि फेला पर्छन् होइन, सबै मान्छे न्याय पनि पाउँछ, होइन भने पाउन्न। मैले भनेको केपी शर्मा ओली तपाईँ देश चलाएर हिँड्छ, दुनियाँ गर्नुहुन्छ गर्नुहोस्, तर पुरुषको अधिकार नमार्नुहोस्। माइती नेपाल, केपी शर्मा ओली, त्यो होटेल, त्यो होस्टेल, यी सबै जिम्मेवार छन्। सन्दीपलाई कुनै पनि हालतमा काहीँ पनि कसै पनि यिनीहरूलाई करोड खालान्, सन्दीपलाई जाक्नेमै छन् यिनीहरू। ल
तपाईँले अलिक गम्भीर आरोप एउटा के लगाउनु भयो भने सन्दीपको वकिलहरू चाहिँ बिकिसक्यो भन्नुभयो क्या। यो त तपाईँले यो के बोल्दै हुनुहुन्छ भन्ने कुरा त थाहा छ नि हजुरलाई।
ए सर, तपाईँ बाहिर हेर्नुहुन्छ, अहिले जस्तो माइती नेपालमा गयो भने घेर्न हेर्नुहुन्छ, यही बोल्ने वकिलहरूले भोलि कुरा परिवर्तन गरेर यिनीहरू साइड लान्छन् भने मलाई भन्नु ल, यही मिडियामा आयो नि, लेखेर राख्नु होला।
हजुर
यिनीहरू बिक्छन्, यिनीहरूको पेसा के भने पैसा, पैसा भएपछि यिनीहरू बिक्ने हो। सुन्नु, मैले के भनेको थिएँ, सन्दिप ब्रो तपाईँ काहीँ कतै के हुनु भने म मेरो विषयवस्तुमा मेरो केसमा लड्ने वकिल मसँग सुभाष बुढाथोकी हुनुहुन्छ, तपाईँलाई आपत पऱ्यो भने मलाई भन्नु भनेको थिएँ, बुझ्नु भएन?
हजुर।
नबिक्ने वकिल पनि छन् हामीसँग छन्। म सुन्नु,
होइन, तपाईँले यस्तो बोल्दाखेरि के प्रभाव पर्छ भन्ने थाहा छ?
के प्रभाव, के प्रभाव, के प्रभाव, कुन कुन अनुसन्धान, कुन घटना?
यो अनुसन्धानमा, यो घटनामा, यो जुन सन्दीपको केसमा
सन्दीपको केसमा मैले अहिले तपाईँलाई भनिदिइहालेँ होइन, वकिलहरू बिचमा झगडा भइ नै सकेको छ, पैसाको वार्ता मिलेको छैन, यो क्लियर हुनु तपाईँ। सन्दीपको भोलि चाहिँ नि के हो, तपाईँले अस्ति सुन्नुभयो होला, त्यो एकजना के अरे महिला वकिलले बोल्नुभएको, सन्दीपको चाहिँ नि के अरे यथार्थमा चाहिँ भए पनि सन्दीपले धरौटी राख्न पैसा खर्च गर्न सक्यो भने सन्दीप एक हप्तामा निस्किन्छ भने होइन, पैसै रहेछ नि त सबै कुरो।
पैसाले न्याय किन्न मिल्छ अनि
अनि अस्ति के भने त सन्दीपकै वकिल, ती महिला वकिलले के भन्नुभएको छ भन्दाखेरि सन्दीपले खर्च गर्न सक्यो भने र केही पैसा चाहिँ धरौटी राख्न सक्यो भने सन्दीप निस्किन्छ अरे। सन्दीपले के गर्यो त अब? धरौटी पैसा चाहिने, कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ? मैले तपाईँलाई अघि भनिनँ त्यो के अरे निर्मला पन्तको हत्यारा केपी ओलीले सबै कुरा थाहा छ, केपी ओलीले किन बोलेन? अहिले सन्दीपको विषयमा सबै यो माइती नेपाललाई थाहा छ, किन नबोलेको? भने मैले भनेको जय किशन बस्नेत, पुण्य गौतम, तारा बराल, किशोर खतिवडा बोलेर समस्या समाधानै हुन्न।
त्यसो किन बोल्यो?
अनि बोल्न त होइन, मैले के भने राष्ट्रको लागि बोल्न पाइयो नि त, राष्ट्रको लागि राष्ट्रिय एउटा मान्छे यसरी गलत नगरौँ, नबिकौँ भन्नु त पाइयो नि त, पाइएन?
हजुर।
मलाई सबै कुरा छर्लङ्ग छ, छर्लङ्ग हुँदा त यसरी नबिकौँ है, पैसा भनेको सबै कुरा होइन, राष्ट्रियता नबिर्स्यौँ भनेको हो नि त मैले, बुझ्नु भएन? आजको दिनमा
त्यसो तपाईँलाई नेपालको न्यायालयप्रति तपाईँलाई विश्वास छैन, नेपालको अधिवक्ताहरूप्रति तपाईँलाई विश्वास छैन त्यो।
सर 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 मलाई संविधान कानुनसँग विश्वास छ, तर जसले संविधान र कानुन बसेर म निर्णय गर्छु भन्छ नि तिनीहरूसँग मलाई विश्वास छैन। यिनीहरूलाई पैसा भए पुग्छ।
अनि जस्तो तपाईँले भन्नुभयो नि सन्दीप लामिछाने अब जेल जान्छन् भन्नुभयो होइन,
सुन्नु, जेल जान्छन् नि हाल्छन् भनेको कस्तो कुरा गर्नुहुन्छ? जेल जान्छन् रे, हाल्नलाई गरेको, अहिले हालेको किन त?
हालेपछि जाने होइन,
सन्दीपलाई हेर्नुहोस्, माइती नेपाल भन्ने यस्तो संस्था हो, अनुराधा कोइराला भनेको चाहिँ के अरे सिएनएनको हिरो भन्न आएको मान्छे होइन
सिएनएन हिरो हो।
हो। यस्तो हुन्छ सिएनएन हिरो? यस्तो हुन्छ? एउटा केस सुन्नु,
होइन, उहाँले त स्पष्ट के भन्नुभएको छ भने प्रहरीले हामीलाई चिठी लेख्यो, हामीले चाहिँ संरक्षणमा उहाँलाई राखिदियौँ, त्यति हो, त्यति मात्रै हो।
ए सर, ए सर, ए सर, ए सर, ए सर, अब जम्मै चाहिँ के अरे अनुराधा कोइरालाले चाहिँ आएर चाहिँ सुरक्षा गरिदियो नि त, बिच बिचमा रोडमा पुलिस किन बस्ने, किन बस्या पुलिस, किन बसेको प्रशासन, किन बसेको? अब अनुराधा कोइरालाले सबै माइती नेपालले गर्ने रहेछ नि त। अनि पुलिस प्रशासन ठुलो कि पुलिस सङ्गठन ठुलो कि अनुराधा कोइराला ठुलो भनेको मलाई त्यो भनिदिनु न। जे पनि भन्ने पैसा आउँछ भन्दैमा
कसरी पैसा आउँछ भन्ने
यिनीहरूले करोड खाइसक्यो भनेको। नत्र भने तपाईँलाई मैले भनेको हामीले जन्मेको बालबच्चा हाम्रो घरमा सुरक्षित छैन भने पुलिस प्रशासनमा छ, हामी कहाँ जान्छौँ? अहिले तपाईँलाई कुनै आपत पऱ्यो भने तपाईँ एक सयमा फोन गर्नुहुन्छ कि अनुराधा कोइराला कहाँ छ, नेपाल के अरे माइती नेपाल कहाँ छ भनेर सोध्नुहुन्छ? भन्नु त।
होइन, प्रहरीले के आफ्नो हिरासतमा राखोस् त, त्यहाँ त राख्ने ठाउँ छैन। त्यो
ए बाबा, प्रहरीको, प्रहरी सङ्गठनको मलाई त्यो भनिदिनु न पहिला, त्यसको अर्थ मलाई बुझाइदिनु न।
प्रहरी सङ्गठन भनेको के हो ल भन्नुहोस् हजुर, मलाई थाहा छैन।
प्रहरी सङ्गठन भनेको आम सम्पूर्ण नेपालीहरूलाई सुरक्षा दिएर उनीहरू रातभरि खटेर दुःख पारेर हामीलाई सुख चयनको निन्द्रा दिने मान्छे
अनि तपाईँ सोध्न सक्नु भएको छैन आजभोलि?
होइन। म सोध्छु, म त किन प्रहरीलाई पनि विश्वास गर्छु, तर मैले भनेको अनुराधा कोइराला त्यस्तो ठुलो मान्छे होइन कि सबैलाई संरक्षण गर्ने। लु सबै चेलीबेटीलाई संरक्षण गरोस् नि त, पैसा आयो नि गर्यो, बुझ्नु भएन?
भनेपछि त्यहाँ जो जाहेरी गर्दा पीडित राखिएको छ त्यहाँ राखे बावजुद उहाँलाई पैसा आउँछ।
ए सर, मैले अहिले तपाईँलाई भन्न, सुन्नु 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि एउटा न्युज आयो, माइती नेपालले चेलीबेटी चाहिँ नि के अरे दिए व्यापारमा चाहिँ नि व्यापार गरेर चाहिँ बाहिर पठाउँछ भन्ने कुरामा यिनीहरूले दसौँ लाख खर्च गरेर त्यो न्युज ठप्पठुप्प बन्द पारे।
हजुर,
त्यो तपाईँले न्युज पढ्नु होला, फेरि मैले बनावटी भनेको होइन, 4 वर्ष अगाडि गएर हेर्नु होला।
त्यो त हल्ला त जे पनि आउँछ, आरोप त जे पनि लाग्छ नि होइन सर?
सुन्नु होइन सर मैले भनेको यहाँ धर्मको नाममा, पार्टीको नाममा, जातिको नाममा, संरक्षणको नाममा, सहयोगको नाममा करोडौँ पैसा उठाएर खाएर यिनीहरू गर्ने यही हो। यदि माइती नेपाल सच्चा हुन्थ्यो भनेदेखि, माइती नेपाल यदि सही हुन्थ्यो भने माइती नेपालले यो चेलीलाई चाहिँ यो समस्या परेछ भने माइती नेपालले मुद्दा हाल्नु पर्थ्यो नि त, किन नहालेको?
माइती नेपालले कसरी मुद्दा हाल्न मिल्छ? अभिभावकले हाल्यो, उनको दाइले हाले, जागिर त उनको दाइले हाले नि।
होइन चेलीबेटीको विषयमा। ए सर मैले तपाईँलाई भनेको सुन्नु सुन्नु, माइती नेपाल भनेको, माइती भनेको के? सम्पूर्ण नेपाली चेलीहरूको माइती घर होइन त, माइती नेपाल त्यो होइन?
त्यही हो, त्यही हो।
तपाईँले के बुझ्नुहुन्छ हो? अनि मैले भनेको सम्पूर्ण चेलीलाई समस्या छ त माइती नेपाल जानु, माइती नेपालले बोल्नु पर्छ किन नबोलेको? अनि अर्काको मुद्दा चलिसकेपछि लुकाएर लगेर त्यहाँ रेटेर जबरजस्ती गरेर, हेर्नुहोस् सर, हेर्नुहोस्, पाप भनेको धुरीबाट कराउँछ, पैसा होला यिनीहरूको पावर होला, मलाई नि गाली गर्लान्। अहिले मैले भूतपूर्व प्रधानमन्त्रीको कुरा गरेँ, माइती नेपालको कुरा गरेँ, अनुराधा कोइरालाको कुरा गरेँ, तर एउटा कुरो मान्नुहोस्, यिनीहरूले मैले अहिले भनिहालेँ, सन्दीपलाई कुनै पनि हालतमा राष्ट्र नै विपक्ष, यिनीहरूले कुनै पनि हालतमा जाग्छन्, वकिलसम्म बिक्छन्, यिनीहरूले किनिसके। ल अब तपाईँ एक हप्तापछि हेर्नु होला, कोही वकिल कोही मान्छे कोही पनि सन्दीपको बारेमा बोल्दैन, यो लेखेर राख्नुहोस्।
त्यसो भए अब थुन्चेक बहस कहिले हुन्छ? एक हप्तापछि हामी भेट्छौँ।
तपाईँलाई मैले भने एक हप्ता दुई हप्ता जहिलेसुकै भेट्नु, सन्दीपलाई तपाईँ अहिले गएर सन्दीपसँग सोध्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ? सक्नुहुन्छ?
त्यो त अलाउ नै छैन।
हो, किन अलाउ नगरेको त? उसको मनको कुरा भन्न पाइन्न? म पीडित छु भने चाहिँ म पीडित हो भने मेरो मनको कुरा भन्न नपाउने, पाउने कि नपाउने?
सुन्नु है, अब 1-2 गतेमा एउटा थुन्चेक बहस हुने, त्यसपछि अब सन्दीपलाई धरोटीमा छोड्ने अथवा पूर्वपक्ष पठाउने भन्ने एउटा निर्णय हुन्छ।
सर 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 म तपाईँलाई भनिदिउँ, सुन्नु सर, म तपाईँलाई एउटा कुरो भनिदिउँ, यदि नेपालमा साँच्चीकै राम्रो कानुन हुन्थ्यो, सन्दीपलाई नफसाउने भएको भए हुन्थ्यो भनेदेखि तपाईँ हेर्नु होला, विश्वको स्पोर्ट खेलाडीहरू हेर्नु होला, रोनाल्डोदेखि लिएर हेर्नु होला, उनीहरूलाई मुद्दा लागेको थियो नि त।
तपाईँको भनाइअनुसार चाहिँ अहिले अब सन्दीप लामिछाने जसरी पनि भित्र जान्छन् भन्नुभएको छ होइन? तपाईँले भनेको कुरा मिलेन भने के हुन्छ? हजुर।
मुद्दा लाग्दाखेरि उनीहरूको केस चलिरहेको थियो, आरोप लागेको थियो, तर उनीहरू स्पोर्टमा थिए नि त, त्यही भएर उनीहरू आज विश्व चिनाउन पुगे। तर हाम्रो मान्छेलाई आरोप लाग्दाखेरि हतकडीसहित ठोकेको होइन भित्र। भन्नु साँच्चीकै नियम कानुन सत्यवादी मान्छेहरू हुने भए सन्दीपलाई हतकडी पनि लाग्ने, सन्दीप जेल बस्ने नै होइन। तर यिनीहरूको टार्गेट नै सन्दीपलाई जाग्ने छ त, अनि कसरी निस्किन्छ? सन्दीपको को छ?
अनि सन्दीपको गल्ती छैन भन्नुहुन्छ तपाईँ?
ए बाबा मैले भनेको हेर्नु कतिवटा न्युज आयो, कहिले के भन्छन् नाबालिका होइन 18 वर्ष पुग्यो, कहिले के भन्छन् बिहे गरेको केटी भन्छन्, कहिले के भन्छन् हो। अहिले के नाम आउँछ, एउटा जुनेली भन्ने मान्छेको नाम आउँछ।
त्यो त काल्पनिक नाम हो जुनेली भन्ने होइन?
सुन्नु सुन्नु, मैले भने नाम आउँछ, हङ्गामा आउँछ नि त, यथार्थ कुरो खोइ त, यथार्थ खोइ। माइती नेपालको मान्छेले यथार्थमा मसँग कुरा जोडिसकेपछि माइती नेपाल यो हो है, फलानु मान्छे हो भने किन नबोलेको? सन्दीपको त्यत्रो चाहिँ नि गोप्यता चाहिँ नि केही नहुने, भङ्ग गरिदिने, त्यो नाबालिका ठुलो कि सन्दीप ठुलो भनेको राष्ट्रको लागि? मलाई त्यो भनिदिनु न कि सन्दीपले एमसिसी बेच्यो? हेर्नु सर, रेप गर्दाखेरि उसले हात हतियार गरेर दुनियाँ गरेर चाहिँ निर्मला पन्तलाई मारे जस्तो त्यो नाबालिका भनेको को भन्यो, त्यो बहिनी त अहिलेसम्म आएको छैन, मारिदियो। अनि जे पनि भनिदिने, एनी how अन्तर्राष्ट्रिय सबै मिलेर सन्दीपलाई फसाउने हो, माइती नेपालले नि मिलेर फसाउने। माइती नेपालले के भनिदिएछ, तपाईँ मुद्दा जितेर आउनुहोस् अनि भेट्न दिउँला भनेको छ। उनीहरू ग्यारेन्टी छन् कि सन्दीपलाई भित्र कोच्ने, यो नाबालिका
होइन, ल सन्दीपलाई भित्र कोचेर माइती नेपाललाई के फाइदा हुन्छ?
माइती नेपाल होइन, विदेशीहरूलाई फाइदा हुन्छ। माइती नेपाल भन्ने संस्था नेपालले चलेको होइन, फेरि एउटा कुरो मान्नु होला, दुई चारजना गण्यमान्य नेताहरू र विदेशीको इसाराले चलेको, बुझ्नुभयो कि बुझ्नु भएन? माइती नेपालबाट कतिजना दिदीबहिनी विदेशबाट फर्काएर ल्याउनु भयो, कतिजनाको घर सुरक्षित गर्नुभयो, कतिजना त्यहाँ छन्। मैले भने माइती नेपालमा बस्ने मान्छेको घर परिवार बाबुआमा कोही पनि छैनन्, म त्यो भन्दिनँ।
फेरि यस्तो हो,
ए सर, मैले भनेको माइती नेपालमा बस्ने मान्छे के अरे के भन्छ बाबुआमा नभएका चाहिँ नि व्यक्ति हुन् कि चाहिँ नि बाबुआमा हुँदा हुँदै चाहिँ त्यहाँ बसेका हुन्छ, मलाई भनिदिनु न।
जस्तो सिएनएन हिरो भनिसकेपछि सुन्नु न, सिएनएन हिरो जसले नेपाललाई सन्दीप लामिछाने जस्तै गरेर विदेशभरि चिनाउनु भएको छ होइन, विश्वमै चिनाउनु भएको छ नि अनुराधा कोइरालाले, तपाईँले उहाँलाई अपमान गर्दै हुनुहुन्छ।
ए सर, ए सर, सर होइन चिनाउनु भयो, के चाहिँ गर्नुभयो त? होइन सिएनएनले भनेको के भनेको मलाई भनिदिनु।
नेपाललाई चिनाउनु भयो के हो ल तपाईँ भन्नुहोस् न।
हो, सिएनएनए भनेको एउटा एजेन्डा हो, पैसा खाने पैसा खुवाउने र भयङ्कर ठुलो बन्ने। सिएनएनए को मेरो नेपाल टेलिभिजन ठुलो, त्यो सिएनएनसँग मलाई के मतलब? मेरो राष्ट्रिय भाषा ठुलो, मलाई त्यो अङ्ग्रेजी अन्तर्राष्ट्रिय होला, मलाई के मतलब? यिनीहरू कमाइ खाने। हेर्नु सर, सर विश्वव्यापीकरण त यिनीहरूले भन्नै पर्दैन, सगरमाथा नेपालमा छ, बुद्ध नेपालमा छ, यिनीहरूले विश्वव्यापी गर्नै पर्दैन।
तर नेपाल विश्वव्यापीकरण भएको राम्रो होइन सर,
नेपालमा के कमी छ? विश्वले हेर्छ। तपाईँको मैले अस्ति भनिनँ, अन्तर्राष्ट्रिय झन्डामा सूर्य र चन्द्र छ। यिनले हामीलाई नेपाल बनाउनुपर्छ, यिनीहरूले हामीलाई भयङ्कर यिनीहरूले चिनाउने हो, यिनीहरूको हैसियत छ नेपाल चिनाउनलाई। नेपाल आफै चिनेर आएको स्वर्ग हो, मान्नुहुन्छ?
तर प्रचार त गर्नु परेन।
हेर्दै के प्रचार गर्नु, विश्वलाई त्यसै थाहा छ। यिनीहरूको कुरा कसले सुन्छ भनेको? अनुराधाको कुरा सुन्छ? तपाईँ हाम्रो कुरा सुन्छ विश्वले? कि विश्व लाटो छ? विश्व तपाईँको चाहिँ सुन कहाँ छ, चाँदी कहाँ छ, चाहिँ भूकम्प कहिले आउँछ, विश्व कहाँ सोच सोच। तपाईँ हामी जस्तै झारेपाती कुरा सुनेर हिँड्छ विश्व।
यिनीहरूलाई त किनभने एउटा एउटा अखडा दिएर तपाईँलाई भन्छ नि के अरे बिलो देउसी खेलेपछि खसी काटेपछि बिलो बाँड्ने भनिन्छ क्या, अलि बिलो फालिदिएर त हिँडिरहेको छ नि। उसले यिनीहरूलाई गन्छ त एउटा एजेन्डा फालिदिएको। यदि सत्यवादी माइती नेपाल यहाँ हुन्थ्यो भने माइती नेपालमा एकजना चेली पनि हुनुहुन्न त्यहाँ। उनीहरूको घरमा जानुपर्छ, उनीहरूको श्रीमानसँग जानुपर्छ, व्यवस्थित हुनुपर्छ। त्यो गर्नु त कहाँ कहाँ, ए म सिएनएन हेरेको, सिएनएन मेरो बाउतिर न आमातिर त सिएनएनको दुःख गर्ने म, नेपालमा जन्मिने म, हलो कोदालो गर्ने म, नेपालमा चाहिँ बेरोजगारी भएर चाहिँ विदेश गएर पसिना बगाउने म, विदेशीलाई चाहिँ के अरे उनीहरूको भत्तो भएर काम गरेर चाहिँ उनीहरूलाई पाल्ने म। हामी नेपाली।
तर यस्तो हो, उहाँले जसरी नेपालको पक्षमा, नेपाली महिलाको पक्षमा काम गर्नुभएको छ नि, त्यो चाहिँ साँच्चीकै प्रशंसनीय छ कि।
सर कुरो नमगाउनु सर, के महिला सर, सर महिलाको पक्ष, ए सर, सर पूजाबाट मैले भने महिलालाई गर्ने चाहिँ निर्मला पन्तको हतियार निकाल्न त के अरे, अनि ननिकाल्ने भयो अहिले, ननिकाल्ने भएको भए अहिले सन्दीपको केस भएको चाहिँ केटी त्यहाँ लगेर किन राखेको भनेको?
हरेक कुरालाई तपाईँले नेगेटिभ वेबाट नहेरौँ न, पोजिटिभ वेबाट पनि हेरौँ। अनि माइती नेपालले निकाल्ने हो त, त्यो त सरकारले निकाल्ने हो त, त्यो त सरकारले गर्ने काम हो नि सर।
अनि सरकारले गर्ने भएदेखि अहिले त्यो सन्दीपसँग जोडिएको केटी त्यहाँ किन लगेको? सरकारले गर्ने काम रहेछ नि त।
त्यो त राज्यले आग्रह गर्यो कि त्यहाँ संरक्षण दिनुहोस् भनेर।
हो, राज्यले आग्रह, अनि हिजो होइन, हिजो पनि राज्यले आग्रह गर्नु पर्थ्यो नि त। सबै चेलीबेटी चाहिँ तैँले संरक्षण गर भनेर चाहिँ माइती नेपालले दिउँ नि त, अनि पुलिस सुलिस चाहिएन नि त।
होइन, पीडित भएकाहरूको संरक्षण हो, अभिभावकत्व निभाउने हो।
ए कस्तो पीडित, ए सर पीडित भएको भएदेखि अस्तिको चाहिँ तपाईँको के अरे पलसँग जोडिएको नाबालिकालाई लगेर त्यहाँ किन नराखेको भनेको? पलसँग जोडिएको नाबालिका चाहिँ किन अहिले फ्री भएर घुमिरहेको भने माइती नेपालमा किन नलगेको? कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ?
भनेपछि तपाईँले भने जस्तो उनलाई त्यसो भए ती अहिले जो सन्दीपलाई जाहेरी दिने अथवा उनी पीडित भनिएको छ, उनलाई चाहिँ त्यहाँ किन राखियो त? फ्याक्ट भन्नु न, दुई तिनवटा कारण भन्नुहोस् त। एक,
दुई तिन त होइन, म छर्लङ्ग अघि नै माइती नेपाल बिगेको छ। माइती नेपालमा चेलीबेटी राख्ने किन? सुन्नु, माइती नेपालमा कस्तो चेलीबेटी राख्ने? घर परिवार नभएको, सम्बन्ध नभएको, श्रीमान नभएको, कोही फ्यामिली नभएको मान्छे राख्ने।
अनि हिंसा परेकालाई नराख्ने,
सुन्नु सुन्नु, हिंसा परे नि उसको फ्यामिली छैन भनेको। हिंसा परिसकेपछि फ्यामिली होला नि त। हिंसा परेपछि माइती नेपालले न्याय दिने कि न्यायाधीशले न्याय दिने, अदालतले न्याय दिने हो?
अदालत दिने,
अनि मैले भनेको अदालतमा पुलिस प्रशासनमा राख्ने, माइती नेपालमा राख्ने भनेको। हिंसा भयो मैले माने ल,
तर फैसला नहुँदासम्म त राख्न पाइयो नि सर, कसले राख्ने?
ए सर माइती नेपालले राख्ने होइन त्यो, कि परिवारले राख्नु पऱ्यो कि पुलिस प्रशासनमा राख्नु पऱ्यो? त्यसो भए हाम्रो भोलि चाहिँ के अरे पुरुष चाहिँ के अरे एउटा चाहिँ संस्था खोल्नु, अनि पुरुष संस्थामा हामीलाई सन्दीप ल्याएर राख्नु दियो नि त। म भोलि खोल्छु ल, ल्याएर दिन्छ नि यिनीहरूले। अनि सन्दीपलाई लगेर जेलमा कोच्ने, ऊ माइती नेपाल भने के यो? माइती नेपाल भनेको के? मलाई तपाईँ सुन्नु, माइती नेपाल भनेको के? यो माइती नेपाल भनेको दलाल, त्यो होस्टेलवाला पनि दलाल, होटलवाला पनि दलाल, माइती नेपाल पनि दलाल। माइती नेपालले आजसम्म सुन्नु, तपाईँलाई म भन्छु, अहिले विदेशमा बस्नुहुने दिदी बहिनीहरूलाई कुरा गर्नु होला, माइती नेपालले के गर्यो सुन्नु। माइती नेपालले गर्ने भएको भए हरेक दिदी बहिनीहरू रवि लामिछानेले चलाएको कार्यक्रममा रुँदै आउँदैनन् सर। माइती नेपालले त उल्टो पैसा खान्छ। सुन्नु भएन, मैले भनिहालेँ आजभन्दा 4-5 वर्ष अगाडि देह व्यापार गर्न लगायो भन्ने न्युज आएको होइन, त्यही माइती नेपालबाट आएको होइन
त्यो त अहिले कुरा के आएको छ भने, सुन्नु, म तपाईँलाई सपोर्ट हुने खालको होइन, तपाईँको कुरालाई सपोर्ट हुने खालको सुन्नुहोस् है, सुन्नुहोस्।
सर। यहाँ सर मलाई सपोर्ट होइन, मलाई सपोर्ट नगर्नु, सुन्नु सुन्नु, म भन्नु
माइती नेपालले ती युवतीलाई बन्धक बनायो भन्ने कुरा छ। कारण उनी बाहिर आएन भने चाहिँ बयान फेर्छिन् र घटनाक्रमले चाहिँ अर्को मोड लिन्छ भन्ने डरले माइती नेपालले उनलाई चाहिँ बाहिर पनि जान दिएको छैन, परिवारलाई पनि भेट्न दिएको छैन भन्ने कुरा चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्।
सर, बल सुन्नु सुन्नु, बल्ल कुरा बुझ्नुभएछ तपाईँले, अहिले बल्ल कुरा बुझ्नुभएछ, खुसी लाग्यो। आम दर्शकले पनि त्यही अनुसार कुरा बुझ्दै हुन्थ्यो। माइती नेपालमा राखेका चेलीबेटीहरू विदेशबाट आए, कहाँबाट आए, उसको श्रीमान भेट्न पाउन्न, घर जान पाउन्न होइन। उनीहरूले चाहिँ के अरे हरेक कुरामा शारीरिक हिसाबले मानसिक हिसाबले तनाव दिएर राखेका छन् नि त। माइती नेपाल भन्ने संस्था नै हामीलाई नेपालमा काम छैन। हाम्रो भनेको पुलिस प्रशासन, नेपाल प्रहरी हो क्या हाम्रो लागि। यस्ता माइती नेपाल, फाइती नेपाल, अर्को भोलि आएर अर्को डबल माइती नेपाल खोल्ला, पर्सि आएर अर्को खोल्ला। माइती नेपालको काम के? चेली दुःख पाएको चेलीबेटीलाई परिवारसँग भेटाइदिने, कोही पनि छैन अनाथ भयो भने अनाथमा लगेर हाल्ने। माइती नेपालमा राख्ने भएदेखि त अनाथलाई किन खोल्नु?
तर तिनको बुवालाई भेट्न भन्नाले जहाँ त्यो युवती राखिएको छ उनको बुवालाई भेट्न नि प्रहरीसँग जानुपर्ने भयो, अवस्था त त्यो छ नि त अहिले।
होइन सर, मैले भनेको एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब समस्या के आइदियो भन्दाखेरि सन्दीपलाई जसरी पनि जाग्ने हो। मैले अघि भने वकिल सोकिल सबै मिल्छन्, जाग्छन् नै।
भनेपछि सन्दीप अहिले छुट्दैनन्, यो थुन्सेको बसमा छुट्दैनन् सन्दीप।
यिनलाई हेर्नु, सन्दीपलाई यदि छुट्ने भएको भए, सानो प्लानिङ भए सन्दीपलाई समातेर भित्र हाल्दै हाल्दैन, बुझ्नु, क्लियर हुनु तपाईँ। मैले भन्नु अस्ति नै करोडको खेल छ यहाँ। सन्दीपलाई कुनै पनि हालतमा माइती नेपालले भनिसकेको छ त अदालतबाट मुद्दा जितेर लिएर आयो अनि त्यो केटी भेट्न दिन्छु भने होइन। यसको अर्थ तपाईँले बुझ्नुभयो।
मैले अघि पनि भने डबल लाग्ला, दर्शकलाई नराम्रो लाग्ला, मैले भन्छु कि हेर्नु सन्दीपलाई कुनै पनि हालतमा भित्र कोच्ने, त्यो नानी नाबालिका भने पनि जे भने नाम हल्ला जे आए पनि उसको अगाडि पछाडि केही कुरा ननिकाल्ने, कुनै बहाना गरेर सन्दीपलाई कोच्ने। बुझ्नु भएन? बुझ्नुभयो बुझ्नु भएन? माइती नेपाल भन्ने संस्था कस्तो भन्छ नि तपाईँको, कुनै पनि चेलीबेटी अप्ठ्यारोमा छ, फसिरहेको छ, बुद्धि पुगेन, केही भएन नि, उसलाई चाहिँ नि समायोजन गरेर ल्याएर व्यवस्थापन गर्ने कहाँ भन्दा उसको घरमा, उसको परिवारमा, उसको व्यवसायमा हो नि त माइती नेपाल।
तर यस्तो छ, परिवारको विषयमा म थोरै भन्न चाहेँ। जस्तो युवतीको बुवाले पनि अर्को बिहे गरेको, आमाले पनि अर्को बिहे गरेको, एकजना दाई पनि अब भनौँ न अब त्यसरी अल्लारिएर हिँड्ने है, यो शब्द चाहिँ खास गरी नेपाल प्रेस नामक एउटा न्युजमा आएको छ होइन, अल्लारिएर हिँड्ने।
मैले त्यो पढेको छु।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ सायद अभिभावकत्व एउटा जरुरी परेर प्रहरीले चाहिँ माइती नेपाललाई सम्पर्क गरेको हुनसक्छ भन्ने कुरा आएको छ क्या सर।
मैले तपाईँलाई भनेको माइती नेपाल आजसम्म कसैको पनि विवाह गरिदिएर घरबार गरिदिएर कुनै पनि चेलीलाई चाहिँ नि कुनै पनि चाहिँ नि व्यवस्थापन गरिदिएर राखेको कुनै पनि तपाईँले न्युज सुन्नु भएको छ
त्यो त उसको कामै होइन।
के त? माइती नेपाल भने के भेला पार्ने, अनि अहिले जस्तो न्युज आउँछ चाहिँ के अरे व्यापार गऱ्यो भन्ने, अनि दाल भात तरकारी खुवाउने, अनि अन्तबाट पैसा उठाउने, त्यही मात्र काम हो त? कस्तो कुरा गर्नुहुन्छ? मैले तपाईँलाई भनेको मेरो बाबाले मलाई जन्माइसकेपछि शिक्षा दीक्षा दिने काम मेरो बाबाआमाको होला नि त, मलाई ठाउँमा पुऱ्याएर इस्टाब्लिस गर्ने मेरो बाबाआमाको काम होला नि त, तपाईँको बुवा आमाको काम होला। अनि जन्माइदिएँ मैले रोडमा छोडिदिएँ भने त्यो हुन्छ भनेको कस्तो कुरा गर्नुहुन्छ भनेको तपाईँ?
ओके, अब यसलाई यहीँ बिटमा हारौँ। जस्तो अघि तपाईँले भन्नुभयो कि वकिलहरू बिकिसक्यो भन्नुभयो, के आधारले भन्नुभयो?
सर सुन्नु सर, म तपाईँलाई भन्नु सुन्नु, भोलि पर्सि दिन धेरै लाग्दैन, 4-5 दिनमा हेर्नु होला यी सबैले कोल्टे फेर्छन्।
तपाईँलाई इन्फर्मेसन, गोप्य इन्फर्मेसन आयो कि तपाईँले त्यत्तिकै भन्नुभयो कि के हो? हजुर,
पैसा भए पुग्छ। जो सत्यवादी वकिल छन् नि, जो सत्यवादी मान्छे छन् नि, तिनीहरू यो सम्पर्कमा आउनै दिन्नन्।
सन्दीप वकिलहरूले जसरी पनि हामी सन्दीपलाई चाहिँ बाहिर निकाल्छौँ भन्नुभएको छ।
ए सर मैले अघि भन्न, सन्दीपलाई हामी निकाल्छौँ, धलोटी सन्दीपले कति पैसा खर्च गर्न सक्छ भन्ने आइसक्यो त बजारमा, पैसा भए निस्किने रहेछ त। अनि पैसा मैले भने इमान्दारी मान्छे गरिब छ, सत्य गर्दा गर्दै त्यसलाई पैसा चाहिँदो रहेछ, के गर्ने भनेको? यहाँ त श्रीमती पाल्न नि पैसा चाहिने, छोराछोरी पाल्न नि पैसा चाहिने, श्रीमान खुसी पार्न नि पैसा चाहिने, जहाँ पनि पैसा चाहिने, साथीभाइ खुसी पार्न नि पैसा चाहिने, सबैतिर पैसा भने चाहिँ पैसै पैसा भने चाहिँ अब के, अब पैसाको रोपेर चाहिँ पैसा फल्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेको? हेर्नुहोस्, जब यो माइती नेपालमा त यो मात्र काण्ड होइन, मैले तपाईँलाई अघि भनिहालेँ जस्मिन ओझाको नामले, तपाईँले यो हाल्नुहुन्छ हाल्नु थाहा भएन, केपी ओली खेमा होला, तपाईँलाई डर आउला भोलि, तपाईँलाई चाहिँ के भन्छ यो साइबरले बोलाउला, दुनियाँले बोलाउला। जो मैले चाहिँ के यो के अरे राजनीति पार्टी राजावादी भन्दै हिँडेको चाहिँ मैले भनिहालेँ, त्यो मनोज सापकोटादेखि लिएर चाहिँ हाम्रो के अरे त्यो सिर्जना वाग्ले त्यो हाम्रो केसमा आउने, मैले सबै कुरा भने। हेर्नुहोस्, अबको एक हप्तापछि सन्दीपलाई धलौटी राखेर निकाल्नु भने यी सबै मिलेर सबैले किनेर सन्दीपलाई भित्र कोच्ने हो। यो नेपाली जनता क्लियर भयो हुन्छ, क्लियर हुनुहोस् तपाईँ। माइती नेपाल भन्ने सङ्गठन एउटा केस चलेको चेलीबेटी लगाएर राख्ने उसको अधिकारै छैन। पुलिस भन्दा त माइती नेपाल संरक्षण छ नि त, अब हामीले पुलिसलाई किन मान्ने, बुझ्नुहुन्छ? अनि अहिले लगेर माइती नेपाल राखेर भेट्ने नमिल्ने रे, पहिले के होस्टेलमा बसेको मान्छे होइन, अहिले किन माइती नेपालको?
तपाईँले यसरी भन्नुभयो होइन, अब वकिलहरू बिकिसक्यो भन्नुभयो तपाईँकै शब्दमा।
ए सर, ए सर, मेरो सुन्नु सुन्नु सर, सर, ए सर, सर, यदि कुनै पनि सर म गलत होस्, बुझ्नु भएन, मलाई गलत भन्नु, मलाई ए मान्छेले रिप भन जेसुकै भन, मैले तपाईँलाई भनेको कुनै पनि राजनीतिक पार्टीको कुनै पनि संस्थागत व्यक्ति जो ठाउँमा छ, चाहे त्यो माओवादी होस्, चाहे राप्रपा होस्, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, कसैले पनि अडान लिएन भनेदेखि सन्दीपलाई सकाउनुपर्छ भने सन्दीप निस्किँदैन, निस्किँदैन।
सुन्नु है, यदि थुन्सेक बहसको क्रममा सन्दीप छुट्यो भने के हुन्छ? सन्दीप बाहिर आयो भने के गर्नुहुन्छ? तपाईँ त गलत साबित हुनुहुन्छ नि।
ल न्यायालयले फुइया न्यायालयले के न्यायालय देख्नु भएन पल अहिले
यो त न्यायालयको प्रश्न हो नि, पार्टीगत नजाऊ न। तपाईँ त अब अदालतको मानहानि गर्दै हुनुहुन्छ।
अदालत। ए सर, जब जुन अदालतले हामीलाई न्याय दिन्न भने त्यसलाई मान गरेर नमस्कार गरेर के गर्ने भनेको मैले तपाईँलाई भनिदिनु न। जसले न्याय दिँदैन, जसले न्याय बुझ्दैन, जसले यथार्थ बुझ्दैन, मैले पलको विषयमा भनिनँ, पलको विषयमा मैले के भने सबै कुरा हो, ऊ रेपर पनि होइन, केही पनि होइन, सबै कुरा हो भने 2.5 वर्ष किन तोक्या? हेर्नु सर, सन्दीप भन्ने मान्छे नेपालमा आएर क्रिकेट खेल्नु नै उसलाई गलत भयो, नेपालमा जन्मिनु नै गलत भयो। इन्डियामा हुर्केको ऊ, उसको बुवाले इन्डियामा काम गर्थ्यो, इन्डियातिर उता लागेको भए हुन्थ्यो के। यो राष्ट्रभक्ति भएर नेपाल बोक्न आयो कि यसले नेपालका नेता कानुन राजनीति कसरी चल्छ भन्ने यसले कुरै बुझेन। आज त्यही भएर यो हकिकत भयो के।
बुझ्नु भएन?
उनको सुनौलो भविष्य त सायद इन्डियाबाट गरेको भए हुन्थ्यो भन्छन् कि अहिले मानिसहरूले।
अनि हो उहीँबाट भएको भए यसलाई यस्तो हुँदै हुँदैन। हेर्नु विश्वमा त हेर्नुहोस्, यस्तो केस चल्यो भने केस चलिरहन्छ, के अरे के भन्छ आरोप लगाएको हो, प्रमाणित होइन, उसले काम गर्न पाउँछ नि त। यस्तो स्वर्ग जस्तो देशमा यस्ता कुहेका मान्छेहरूले चलाएको सिस्टमले गर्दाखेरि हामी खतम भयौँ क्या।
उनी चाहिँ देशको मायाले आए होइन, तर देशले नै अहिले उनी विरुद्ध मुद्दा दायर गरेको छ।
देशको मायाले आयो सर। सर देश त एमसिसी ल्याउने, पैसा ल्याउने, के अरे तपाईँको 68 अरब त ऋण छ हामीलाई, अब यो चुनाव आइसकेपछि 90 अरब पुग्छ, तिर्ने कहाँ? बुझ्नु भएन? ठुला बडाले ए ढाडाङ ढुडुङ गर्दाखेरि उनीहरूका मान्छे पनि जे केस पनि हराइदिने, निर्मला पन्तको हत्यारा ननिकाल्ने, अरू अरू चेलीबेटीको हत्यारा रेप गरेको ननिकाल्ने, मन मिलेर सुतेकोलाई रेपर भनेर एउटा चेलीबेटीलाई माइती नेपालको नाम लिएर लगेर राख्ने। त्यो माइती नेपाल भन्ने संस्था अब हामीलाई ठिक छै छैन। तपाईँ एउटा कुरो मान्नु सर, माइती नेपालले अहिले जो त्यो चेली त्यो नाबालिका भेट्नु दिएन भन्नुभयो नि, त्यहाँ बस्ने प्रत्येक चेलीबेटीलाई तपाईँले भेटेर प्रश्न सोध्नुहोस्, तिनीहरू छ नि दिनै पछि रोएर रगतको आँसु रोएर जीवन बिताइरहेछन्। के कुरा गर्नुहुन्छ
अनि तपाईँको भूमिका त केही देखेन नि त, खालि बोल्ने मात्रै।
सर?
अब माइती नेपालमा अगाडि प्रदर्शन हुँदा पनि नजाने, अब अर्को एउटा आन्दोलन कार्यक्रम छ त्यसमा पनि तपाईँ नआउने होला,
सर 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 तपाईँलाई मैले भनेको म यो आन्दोलन कार्यक्रममा जब राज्यको स्वयं जिम्मेवार व्यक्तिहरू सबैलाई छर्लङ्ग छ, उनीहरूले चाहे सन्दीपलाई छोड्ने नत्र जाक्ने हो। अनि तपाईँ सुन्नु, यति हो, केही व्यक्तिहरूले अलिकति सपनाबाट बिउजेर होइन राष्ट्र सम्झ्यो भनेदेखि करिब करिब तपाईँको 5% सन्दिप निस्किने हो, अदरवाइज सन्दीपलाई भित्र खान्ने हो, बुझ्नु भएन?
अर्को उपाय छैन।
र तपाईँले भन्नुभयो माइती नेपालमा गए, फलानमा गए, भोलि आउनु, ती माइती नेपालमा गएको मान्छेको लिस्ट रेडी छ कि कुनै बेला जेल जान्छन्, लेखेर राख्नु होला। फेरि यो म त होइन, मलाई त हाल्नु नि, मैले त अस्ति नै भनिसकेँ, माइती नेपालमा हिजो अस्ति गएर बोलेँ नि, सुनिराख्नु होला, हेरिराख्नु होला।
अनि तपाईँ
अब फेरि एउटा कार्यक्रम गरेर बोल्ला नि, यिनीहरू भित्र जेल जाने हुन्। यिनीहरूको मैले भनेको यिनीहरूले गतिलो तपाईँको भनेको सोचेर बुझेर बोलिदियो हुन्थ्यो नि त। जता जता बाहुन बाजे उता उता सुवा पुण्य गौतमको हेर्नुभयो होला, सेकेन्ड सेकेन्डमा कुरा परिवर्तन हुन्छ, तारा बरालको हेर्नुभयो होला, सेकेन्ड सेकेन्डमा परिवर्तन हुन्छ, शर्मिला वाइबाको देखिहाल्नुभयो, जय किशनको देखिहाल्नु भएको छ। को चाहिँ गतिलो मान्छे त्यहाँ गयो भनेको कि मैले?
अनि तपाईँ चाहिँ गतिलो, त्यही भएर नजानु।
है म तिनीहरूभन्दा धेरै गतिलो सर, धेरै गतिलो। म बुझेर मैले कुनै पनि केसमा कुनै पनि ठाउँमा हात हालेँ भने त्यसको छिनोफानो गरेर म जाने हो।
एक मनी पनि अगतिलो
अनि एकेमणि दाइ त कानुन पढायो हुन्, तिनलाई मैले त्यसरी भन्दिनँ, उनी त गयो कानुनको हिसाबले गयो। तर एकेमणिले के गर्यो भन्दाखेरि पहिला पलको मुद्दा लड्छु लड्छु भनेर जाँदाखेरि उनले लड्न पाएनन्, बुझ्नु भएन? अथवा लड्न पाएन, लडेनन्, त्यहाँ पैसा खेल के भयो होला। कानुनविद हुन्, कानुन पढाए हुन्। तर मैले भनेको कुनै पनि, मैले तपाईँलाई भन्न, मेरो वकिल जस्तो स्टाइल लिनुपर्छ के, बुझ्नु भएन? मेरो चाहिँ जसरी वकिल हुन्छ नि सुभाष बुढाथोकी, त्यसरी स्टाइल लिनु पऱ्यो के। एकैछिनमा बोल्ने अनि प्रचार प्रसार गर्ने अनि भोलि छायामा हराइदिने। आज तपाईँको एके मणि दाईलाई मेरो एउटा प्रश्न, पलको विषयमा सुरुदेखि लागेको मान्छे अहिलेसम्म लाग्नु पर्थ्यो, किन छोडिदिनु भयो?
बोलिरहनु भएको छ त।
होइन बोलेर मात्रै भएन, किन छोड्नु भयो भनेको, किन जानु भएन भनेको, किन नगएको चितवन, किन नगएको पोखरा, काशी किन नगएको?
त्यो त बाजा एकतर्फी बज्दैन नि, दुईतर्फी बज्नु पर्छ नि त बाजा,
हो दुई त हो, अनि पैसा चाहिँदो रहेछ नि त होइन? दुईतर्फी भनेको पैसा होइन, के हो त कथा?
होइन? त्यो त अब अनुमति भयो भएन अथवा सरसल्लाह भएन।
ए सर मैले भने उहाँले फ्रीमा म लड्छु, मेरो फ्रीमा लड्छु भन्नुभयो, उहाँले फ्रीमा लड्छु पलको केस भने होइन, मेरो वकिलले, मेरो सुभाष बुढाथोकीले फ्रीमा लड्नु भएको छ त, आजसम्म पैसाको कुरा हुनु। उल्टो मैले सर मसँग पैसा छैन भन्नु भने चाहिँ पकेट मनी दिएर पठाउनुहुन्छ, मुद्दा लडिरहनु भएको छ त।
ओके, त्यो विषयमा उहाँसँग सोधौँला। अब जन्मदर्ताको कुरा आएको छ कि दुईवटा लेडिजको, यो जन्मदर्ता दुईवटा चाहिँ खास किन बनाउँछन् मान्छे भन्नुहोस् त ल।
ए सर मैले तपाईँलाई भने सबभन्दा लेडिज खोइ भनेको के, पहिला लेडिज पत्ता लगाउनु भनेको।
माइती नेपालमा
हेर त माइती नेपालमा राखेको लेडिज चाहिँ 5वटा बनाउनु भोलि। ओ तपाईँ यो चेलीको कुरा गर्नुहुन्छ, शेरबहादुर देख्नु भएन दुईवटा चाहिँ के अरे जन्मदर्ता, शेरबहादुर देउवाको आएन अस्ति, अहिलेको हाम्रो प्रधानमन्त्री होइन।
के कारणले रहेछ उहाँको दुईवटा?
यहाँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको कमाइ खाने भाँडो, सन्दीपलाई फसाउनलाई अर्कै जन्मदर्ता, अर्कै बसाइँ सराई होइन, लुट्नलाई अर्कै, अब शेरबहादुर देउवालाई चुनाव जित्नलाई अर्कै फेरि उमेर। अब राजनीति त हदबन्दी छैन, तर यो अहिले सन्दीप केसमा त के अरे वर्षको हदबन्दी छ नि त। अनि मैले भने हेर्नु सर, सरासर राज्य लागेर इन्टरनेसनल तपाईँको एउटा कुरो मान्नु होला, आजको 10 वर्षपछि सन्दीप क्रिकेटको विश्वकै क्याप्टन पनि हुन सक्थ्यो, बुझ्नु भएन?
अझै पनि छ चान्स होइन?
अब त 2-3 वर्ष धकेलिदिए नि त। विश्व क्रिकेट सङ्घको चाहिँ के अरे क्याप्टेन सन्दीप भनेर सुन्न पाउँदाखेरि हाम्रो नेपाल त कहाँ पुग्थ्यो होला नि त। अनि छिमेकीले सहन्छ?
अरूले सहन्छन्। अनि छिमेकीका यी भतुवा झोलेहरू माइती नेपालको नाम लिने, पुलिस प्रशासनको नाम लिने, राजनीतिको नाम लिने, यी झोलेहरूले गर्लान्? कहाँ हुनुहुन्छ तपाईँ? हेर्नुहोस्, एउटा चाहिँ नि देशमा कमाइ नभएर विदेश गएर रेमिटेन्स तिरेको मान्छे त लास भयो भने यहाँ नेपालमा निकाल्न सक्दैन यो सरकारले। सन्दीपलाई त मार्ने यिनीहरूले मारेर त डाइरेक्ट मारेनन्, त्यो मारेको जतिको सन्दीपलाई कुनै हालतमा यिनीहरूले खोज्छन्। ल ढुक्क हुनु होला।
बकुवा 100%, 100%।
ए सर साँच्चीकै न्यायालय हुन्थ्यो भने माइती नेपालमा त फुच्ची पनि जान्थेन, माइती नेपाल पनि विषय आउँथेन र एयरपोर्टमा गएर उसलाई हतकडी पनि लाइन्थेन। सन्दिप त खुलेर गएर जहाँ गएर पनि सन्दिप हिँड्न पाउनुपर्छ नि त। सन्दिप त अहिले तपाईँ आरोप लागेको केस चल्दा चल्दै ऊ खेल खेल्न पाउनुपर्छ के। अहिले मैले रोनाल्डो अरू अरूको कुरा लिनँ, क्रिकेटकोदेखि लिएर फुटबलको सबैको लिनँ, उनीहरू त केस लागिरहेको थियो, आरोप लगाइरहेको थियो, खेल खेलिरहेको थियो, देशलाई चिनाइरहेको थियो। अब यहाँ समस्या के आइदियो भन्दाखेरि नेपालमाथि जानु भएन, भोलिको दिनमा 5-10 वर्षपछि इन्टरनेसनल के अरे क्रिकेट सङ्घको चाहिँ अध्यक्ष भनौँ न क्याप्टेन बन्थ्यो, त्यो बन्नलाई विदेशीलाई भएन, अनि नेपालीलाई यसो खासाखुसा कुरा गरेपछि यिनीहरू नेपाली त्यस्तै हुन्, खाराखुरु बिक्थे। अब यिनीहरूको टार्गेट भनेको एनी how सन्दीपलाई चाख्ने। मैले अस्ति तपाईँलाई भनेको थिएँ सरकारी वकिलहरू मिलेर पललाई यो 2.5 वर्ष भएन 14 वर्ष हाल्नुपर्छ भनेर अरू पुरानो आवेदन अथवा सर्वोच्च जाँदैछन्। मैले यो पनि भनेको जति सक्दो सन्दीपलाई खाने हो यिनीहरूले।
ओके
वकिल सोकिल सब मिलिसक्यो, तपाईँ बुझ्नु होला। यिनीहरूको बिचमा झगडा भइसक्यो, अस्ति पैसाकै लेनदेनमा कुरा मिलेन, झगडा भइसकेको छ। अब तपाईँ कुनै पनि यिनीहरूको अहिले सन्दिप केस लड्ने वकिललाई भेट्नु होला, कसले बोल्दैनन्, बुझ्नु भएन। अहिले तपाईँ गएर चाहिँ पुलिस प्रशासनलाई कोही पनि हुन्न। सन्दीपको विषयमा अहिले आयो नि 2-4 दिन मान्छेले बोल्ने हो, मैले 2-4 दिन बोल्ने हो, तर सन्दीपलाई सकेसम्म 99% यिनीहरूको जाग्ने धारणा हो, यिनीहरू जाग्छन् सन्दिप जस्तो। र हामी अरू आउने युवाहरूलाई म के भन्छु भने नेपालमा जन्मिनु स्वर्ग हो, हामी भाग्यमानी हो, तर नेपाललाई चलाउने यी कुहिएका, मै जस्तो पढे लेखेका बुद्धिजीवी भन्ने यी कुहिएका, यी खतम, यी भ्रष्ट मान्छेहरूले गर्दाखेरि हाम्रो भविष्य खतम पार्ने भए। सुन्नु। र अर्को कुरा यो के भन्छ, म त के भन्छु 16 वर्ष भन्छु, यो 17 वर्ष 18 वर्ष भन्न यो चेलीबेटी एउटा महिलाले एउटा महिलालाई बेचबिखन गर्ने कार्यक्रम भयो। तपाईँलाई म भनिदिन्छु, एउटा महिलालाई बेच्ने पनि महिला नै हो। एउटा महिलाको नाममा माइती घर नेपाल भनेर खोलेर एउटा महिला युज गर्ने माइती नेपाल नै हो। हेर्नुहोस्, हामी पुरुषले कहिले पनि अन्याय गरेनौँ महिलालाई। हुन त यसै भन्दै गर्दाखेरि गरियो होला, कतिजनाले गरे होला नि, भयो होला, त्यो एका दुईमा 2-10%मा होला। कुनै दिन पनि हाम्रो दिदीबहिनीले पनि हामीलाई बेइज्जत गरेनन् 90%ले। हामीले पनि कहिले आफ्नो दिदीबहिनी आफन्त सबै चेलीबेटीलाई कहिले बेइज्जत गरेन, 10%ले गरे। मैले बारम्बार भन्दै आएको छु, सन्दीपलाई सम्पूर्ण राष्ट्र मिलेर फसाउने कार्यक्रम छ, नत्र भने सन्दीपलाई त्यो म्याद थप्नुपर्ने दुनियाँ कुरा जेल हाल्नु पर्दै पर्दैन।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।